चाहिँ यहाँ पाइन्छ। साथै हामीसँग चाहिँ सबै किसिमको भेजिटेबलहरू जस्तो ग्रिन चिल्ली अनि ओक्राहरू भयो।
हुन्छ, आउनुहोस्। यो चाहिँ अब हामी चाहिँ ड्युटी जान रेडी हुँदैछौँ होइन। अब रेडी हुने, यही यो टी सर्ट लाउने, अब जुत्ता सुत्ता लाइन्छ, सबै कुरा गरिन्छ। हाम्रो अपार्टमेन्ट चाहिँ यही हो। अनि यो चाहिँ हाम्रो बाहिरको लुक छ है, चाहिँ बाहिरको लुक छ। हाम्रो अपार्टमेन्ट चाहिँ यही हो, हाम्रो बस्ने ठाउँ चाहिँ यही छ। तर टाढा धेरै छ हामीलाई रुम चाहिँ, धेरै टाढा छ। हाम्रो अपार्टमेन्ट चाहिँ यो हो, हाम्रो अपार्टमेन्ट यो हो होइन। हाम्रो वासरुम भयो, मेरो किचन यता छ, त्यहाँ खाना बनाउँदैछ, फ्रिज छ होइन। अनि यो चाहिँ मेरो हाम्रो रुम हो। अब हामी चाहिँ ड्युटी जान रेडी हुँदैछौँ। ओके, आज चाहिँ हामी रोमानियामा नेपाली मार्केटहरू होइन, नेपाली मार्केटमा गएका छौँ। अनि के के मिल्छ नेपाली मार्केटमा त्यो हेर्छौँ। अनि म ड्युटी कति टाढा गर्छु ड्युटी त्यो देख्नेछौँ है त। लास्टसम्म बस्नु होला सबैजना। फाइनली म चाहिँ अपार्टमेन्टबाट निक्लिसकेको छु। अब चाहिँ हामी मेन भनेको एउटा काठमाडौँ मार्केटमा जानु छ, किनभने मलाई करेन्ट चाउचाउ किन्नु छ। आज चाहिँ करेन्ट चाउचाउ किन्नु छ, चारवटा करेन्ट चाउचाउ किनिन्छ। अनि तपाईँलाई त्यहाँ मार्केटमा के पाइन्छ, कस्तो पाइन्छ, कति सामानहरू पाइन्छ, सब कुराहरू देखाइदिन्छु है त। अनि रह्यो म चाहिँ केमा जान्छु त भने यहाँ चाहिँ ट्रेन चल्छ होइन, एउटा ट्रेनमा जान्छु अथवा मेट्रोमा जान्छु। तर हामी पर्सनल्ली भनेको चाहिँ बसमै हिँड्ने गर्छौँ होइन। आज चाहिँ मलाई अर्को साइडबाट जानु थियो, अर्को बाटो जानु थियो, त्यही भएर चाहिँ म चाहिँ आज मेट्रोमा जाने हो। आज चाहिँ पर्सनली मेट्रोमा गइन्छ। अब चाहिँ तपाईँहरूलाई मेट्रोमा चढेपछि आउनेछु है त। यहाँको रुल्स चाहिँ मलाई राम्रो लाग्छ कि रेड लाइटबाट चाहिँ बाटो काट्नुपर्छ भन्ने चाहिँ एकदम बेस्ट लाग्छ कि। रुल्स एन्ड रेगुलेसन खुल्यो, अब हामी चाहिँ जान्छौँ। हामी जाँदा हामीलाई केही समस्या नै पर्दैन कि, कुनै कुराको उयो हुँदैन। हामी चाहिँ मेट्रो स्टेसन फाइनली आइसकेको छ। अब यहाँ अब ट्रम्पलाई कुर्ने हो, अब ट्रम्प कतिखेर आउँछ। अनि ट्रम्प आइसकेपछि हामी चाहिँ गइन्छौँ। ट्रम्प पनि आइसक्यो, हामीसँग यो कार्ड छ होइन। यो कार्ड चाहिँ हामीले चाहिँ यो कार्ड चाहिँ पन्च गर्नुपर्छ त्यहाँ। मलाई लाज पनि लाग्छ है थोरै थोरै, it's okay, केही छैन। ट्रम्प आइरहेछ होइन, हामी वेट गर्नेछौँ। ट्रम्पभित्र गएपछि तपाईँलाई देखाउँछु है त। ट्रम्प पनि आयो। अब चाहिँ हामी मार्केट जाँदैछौँ। मार्केट चाहिँ काठमाडौँ मार्केट छ जो नेपालीहरूको लागि, त्यसमा जाने हो हामी। ट्रम्प चाहिँ यस्तो हुन्छ सरी, के गर्नु, यहाँको गोरेहरू हेर्नै पऱ्यो। यो स्टेसनमा चाहिँ रोकिन्छौँ हामी। अनि तपाईँलाई काठमाडौँ जाने बाटो चाहिँ देखाइदिन्छ है त। काठमाडौँ मार्केट जाने बाटो चाहिँ त्यहाँ सबै त्यहीँ उतै हुन्छ। मार्केट राम्रो छ। ओके, अब चाहिँ हामी झर्ने बेला भेटिन्छ। फाइनली हामी चाहिँ मेट्रोबाट झऱ्यो। यो बाटो चाहिँ यस्तै छ होइन। अब भेडा बाख्राहरू हिँडेकै छन्। हामी चाहिँ यता जाने हो। मेन कुरा ओभर आइसकेको छ। ओभरबाट चाहिँ हामी बाहिर गइन्छ, माथि गइन्छ। थाहा छैन पर्मिसन छ कि छैन, पुलिस बसेछ। तर पनि भिडियो चाहिँ गराएको छु मैले होइन। भिडियो गराउनु जहाँसँग पर्मिसन पनि हुँदैन यहाँ होइन। अब बाहिर भएछ भने चाहिँ मैले टोटल देखाइदिन्छु। हामी चाहिँ उबर आयो, उबर 21को मेट्रो चढेर अब यहाँबाट चेन्ज गर्नुपर्छ फेरि। अब मान्छेको थुतुनो त नदेखाउँ भनेको फेरि थुतुनो देखाउनै पऱ्यो, के गर्नु। हामी चाहिँ अन्डरग्राउन्ड जान्छौँ आज चाहिँ। अन्डरग्राउन्डबाट झरेर टक्क होइन। अब चाहिँ हामी सिधै काठमाडौँ मार्गमा भेट्ने हो। काठमाडौँ मार्गमा गएर म तपाईँहरूलाई त्यहाँ के के पाइन्छ भन्ने देखाइदिन्छु है त। ओके, हाम्रो देशको जस्तै नै के सानसाना छाप्राहरू लगाएर यहाँ पनि दोकानहरू राखेका हुन्छन् होइन। यस्तो यस्तो गराएर दोकानहरू राखेका हुन्छन्, सानसानोहरू बनाएर छाप्रा छुप्रे गराएर दोकान राख्छन् होइन। यहाँको मान्छे एउटा कुरा के हो कि जे कुरा गर्न नि लजाउँदैन क्या, हरेक कुराहरू गर्न लजाउँदैन। मलाई पर्सनल्ली अब केही भन्ने नि हामीलाई लाज लाग्छ नि त, तर यहाँको मान्छेहरू लाज भन्ने एक शब्द पनि हुँदैन यहाँको मान्छेहरूलाई। अब चाहिँ हामी उबर आइसक्यो, अब लगभग लगभग काठमाडौँ मार्गमा आइसकेको छ होला। हामी चाहिँ सिधै गइन्छ। यहाँ हेर्नु, जेब्रा क्रसबाट लाइटै बाटो काट्ने हो क्या, अरू कुनै अप्सन नै छैन। जेब्रा क्रस भएपछि सबै कुराहरू। अब हामी अन्डरग्राउन्ड हो, त्यहाँबाट तल जाने हो त। हामी अन्डरग्राउन्ड जाने हो। त्यो यहाँ अब रेड लाइट छ, यहाँ कसैले बाटो काट्नै पाउँदैन क्या, यहाँ बाटो काट्नै पाउँदैन। फाइनली हामी अन्डरग्राउन्डमा जाँदैछौँ। अन्डरग्राउन्ड पछि गएर फेरि निक्लिनुपर्छ। निक्लेपछि बल्ल काठमाडौँ मार्गमा जान्छ, किनभने रोड अब रोड क्रस गर्न त सम्भवै छैन नि त यहाँ त। सो चलेको छैन क्या यार। ओके, यो चाहिँ बिग्रेको रहेछ। हामी चाहिँ सिँढी नै जाउँ, सिँढीबाट पनि झरिन्छ। ओके, नो प्रब्लम। अन्डरग्राउन्ड भयो, सेक्टर 2को यो थियो। अब हामी चाहिँ अन्डरग्राउन्डमै छौँ। अन्डरग्राउन्ड पछि चाहिँ माथि फाइनली हामी चाहिँ अन्डरग्राउन्डबाट निक्लिन लागेको छ। अन्डरग्राउन्ड यो हो।
चाहिँ हामी काठमाडौँ मार्गमा चाहिँ आइसकेको छ है त। अब चाहिँ काठमाडौँ मार्गमा गएर भेट्यौँ। हामी चाहिँ काठमाडौँ मार्गको अगाडि छौँ ट्याक्कै। यो चाहिँ हाम्रो काठमाडौँ मार्ग है। यहाँ चाहिँ हाम्रो पर्सनल्ली एसियनहरूको चाहिँ सबै कुराहरू पाइन्छ, रायो, चामल, दाल साल, एनिथिङ क्या, सबै कुराहरू। हामी चाहिँ भित्र जान्छौँ। अब भित्र हाम्रो दिदीहरू हुनुहुन्छ, हाम्रो यहाँ चाहिँ सबै कुराहरू मिल्छ, सबै कुराहरू। हाम्रो दिदी हुनुहुन्छ, हेलो दिदी। यो चाहिँ हाम्रो मार्ग, हाम्रो पर्सनली सबै कुराहरू मिल्छ होइन दिदी यो नेपालमा?
सबै मिल्छ भाइ, सबै पाउँछ।
हेलो, हेर्नुहोस् पुरै मोमोहरू छन् होइन, अब सब स्टकहरू छ हामी यहाँ। लेडी भेज नेपाली खुर्सानीसम्म पाइएको हुन्छ यहाँ सबै कुराहरू। कोही आउन चाहने, कोही चाहनुहुन्छ, कसै सबै कुराहरू छ यहाँ चाहिँ, मिक्सरदेखि लिएर सब कुराहरू, एनिथिङ सबै कुराहरू पाइन्छ। म चाहिँ आज फाइनल करेन्ट लिन आएको छु। म चाहिँ करेन्ट मात्र लिन आएको आज चाहिँ। दिदी मलाई करेन्ट गर्दैन है। सबै कुराहरू छ कि करेन्ट चर्की सब कलेक्सनहरू यहीँ छ होइन दिदी?
बस्नु।
नेपालको सबै कलेक्सनहरू।
नेपालको सबै छ। अहिले चाहिँ सामान आएर अलिकति गन्डागोल भइरहेछ।
सामान आएर अलिकति बिजी हुनुहुन्छ दिदीहरू,
हजुर।
धेरै बोल्न पाएन। ठिकै छ, यसको बिलिङ गरिदिनु नि दिदी।
हुन्छ।
You take this number.
यो चाहिँ लोकेसन पनि त्यही हो, ओभरबाट सिधै आएपछि होइन। यति हो। अब चाहिँ हामी ड्युटी जाने हो। यहीँ छ सबै कुराहरू छ कि हामीतिर। हाम्रो चाहिँ यो ओनर चाहिँ उहाँ हुनुहुन्छ। कहाँ लोकेसनहरू भनिदिनु न है।
नमस्ते सबैजनालाई। उहाँको टिकटकलाई चाहिँ फलो सेयर गर्नुहोस्। अनि यो चाहिँ ओभरमा रहेको काठमाडौँ मार्ट हो। अब तपाईँहरूले चाहेको खोजेको सबै मरमसलाहरू चाहिँ यहाँ पाइन्छ। साथै हामीसँग चाहिँ सबै किसिमको भेजिटेबलहरू जस्तो ग्रिन चिल्ली अनि ओक्राहरू भयो, फर्सीहरू भयो, अनि त्यति करेलाहरू सबै पाउँछ। तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस् र काठमाडौँ मार्टमा चाहेको सामान लगेर जानुहोस् र तपाईँले यो युट्युबलाई पनि सब्सक्राइब अनि सेयर पनि गर्नुहोस् है त। धन्यवाद, नमस्ते।
ओके, उहाँ दाइ पनि हुनुहुँदो रहेछ। दाइ पनि बेस्ट हुनुहुन्छ, राम्रो हुनुहुन्छ। आउनुहोस्, भिजिट गर्नुहोस् एकचोटि, राम्रो छ ठाउँ, बेस्ट छ ठाउँ, एकदम राम्रो छ एकदम। तपाईँले अरू मार्केटबाट ल्याउनु भन्दा पनि सस्तो पनि छ। पर्सनली मलाई चाहिँ सस्तो लाग्यो यहाँ, किनभने हामी कमाउन आएको, हामीलाई सस्तो कुराहरू चाहिँ चाहिरहन्छ नि त। धेरै सस्तो पनि छ, राम्रो पनि छ, आउन सक्नुहुन्छ है त। फाइनली हामी चाहिँ काठमाडौँ मार्गबाट निक्ल्यो। मैले किन्न आएको सामानहरू पनि किनिसकेँ। अब चाहिँ हामी ड्युटी गइन्छ, यतैबाट डाइरेक्ट ड्युटी जाने हो, किनभने आज मेरो नाइट ड्युटी छ। मैले ड्युटी कहाँ गर्छु भनेर देखाइदिन्छु है त हजुरहरूलाई। सो वेट गर्नुहोस्। सेम बाटो नै फर्किनुपर्छ। अब सेम एउटा ट्रम छोप्ने हो। पहिला हामी 21 नम्बर ट्रम पाएको थियो, अब हामी चाहिँ 5 नम्बर ट्रममा गइन्छौँ, किनभने 5 नम्बर गएपछि मलाई मिनिमम पनि 10 मिनट हिँड्नुपर्छ ड्युटीको लागि। यताउति गर्दाखेरि मलाई 40 मिनट चाहिँ लाग्छ ड्युटी जानुको लागि सधैँ। तर म पर्सनली यो बाटो त आउँदैन कि, आज चाहिँ मलाई करेन्ट किन्न थियो, अनि त्यही भएर चाहिँ मलाई यो बाटो आएको। म नाइन म अरू बाटो जान्थेँ, एउटै बसबाट जान्थेँ, अनि झर्थेँ, झरेपछि 10 मिनट हिँड्नु पर्थ्यो। यताउति गरेँ मलाई 35 मिनट चाहिँ ड्युटी जान चाहिँ लाग्छ। आज चाहिँ मेरो नाइट ड्युटी हो, त्यसैले चाहिँ म राति आउँछु होला। राति कति बजे भने यहाँको 3 बजे, नेपालको 5देखि होइन, नेपालको 7देखि 8 बजीसम्म चाहिँ म बल्ल रुममा आउँछु होला। यहाँको चाहिँ अहिले 6 बजे ड्युटी जाने म है त। अनि अब मेट्रोमा गएपछि, मेट्रो आउने ठाउँमा गएपछि भेट हुन्छु, अनि त्यसपछि तपाईँहरूसँग बाटोमा मेट्रोबाट झरेपछि भेट हुन्छु। त्यसपछि ड्युटी मैले गर्ने ठाउँ कहाँ हो भन्नु हो त्यो देखाइदिन्छु है त। ओके, मेट्रो स्टेसन। मैले चाहिँ उहाँ ड्युटी गर्छु, त्यो चाहिँ मेरो रेस्टुरेन्ट हो। मैले काम गर्ने चाहिँ त्यो रेस्टुरेन्ट हो है त। मैले काम गर्ने चाहिँ त्यो रेस्टुरेन्टमा काम गर्छु फिलहाल चाहिँ, त्यही हो रेस्टुरेन्ट चाहिँ। फाइनली म चाहिँ ड्युटी आइपुगेँ। अब चाहिँ अर्को भ्लगमा भेटौँला। हस् त, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि केही कुराहरू सोध्नु छ, केही जान्नु छ नयाँ अपडेटको बारेमा भने कमेन्ट गर्न सक्नुहुन्छ सबैजनाले। म चाहिँ केही जानकारी भएको कुराहरू चाहिँ हजुर मार्फत ल्याउने कोसिस गर्नेछु है त।